स्थानीय सरकारी सेवाको गठन, सञ्चालन र सेवाका शर्तहरू सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन प्रदेश राजपत्र कोशी प्रदेशद्वारा प्रकाशित परिच्छेद 3 को दफा 6 मा चाहिँ यो व्यवस्था छ। अब यो ऐनमा व्यवस्था भए बमोजिम हामीलाई यो स्थानीय तह गठनको समयमा हामीलाई सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले दिएको एउटा दरबन्दीको संरचनाको स्वरूपमा केही हेरफेर तथा तलमाथि आवश्यकता अनुसार गर्ने भन्ने व्यवस्था भएकोले गर्दाखेरि यो हाम्रो असार 27 गतेको कार्यपालिकाको बैठकबाट चाहिँ एउटा समिति गठन गर्ने निर्णय भएको थियो। अब हामीले यो धरान उपमहानगरपालिकाको हाम्रो दरबन्दी सङ्गठनको संरचनालाई हामीले पुनरावलोकन गर्दाखेरि केही पदहरू सामान्यतया यसलाई हेरफेर गर्नुपर्ने भन्ने खालको हामीलाई लाग्यो र देखियो। र यो चाहिँ प्रतिवेदन अब हामीले मैले सरसर्ती चाहिँ नि अहिले भर्खरै यही कामको लागि चाहिँ हामीलाई अलिकति समय लाग्यो र हाम्रो कार्यपालिकाको बैठक पनि निर्धारित समयमा सञ्चालन हुन सकेन र यसैको अन्तिम रूप दिनको लागि हामीले समितिले छलफल गर्दा गर्दै विशेषतः हामीलाई दुई तिनवटा कुरामा समस्या देखियो। एउटा के भने हाम्रो कृषि महाशाखा अन्तर्गत हामीलाई चाहिँ नि सामान्य प्रशासन मन्त्रालयले चारवटा कतिवटा चारवटा होइन चारवटा दरबन्दी दिएकोमा कतिवटा दियो
पाँचवटामा एउटा थियो, त्यसलाई
वरिष्ठ यो कुन चाहिँ वरिष्ठ कृषि विकास अधिकृत नेपाल कृषि समूह सेवा कृषि प्रसार उपसमूह र तह अधिकृत छैटौँमा 5 जना थियो। हामीलाई चाहिँ धरान उपमहानगरपालिकामा त्यति धेरै आवश्यक पर्दैन भनेर हामीले चाहिँ एकजनाको प्रस्ताव गरेको छौँ, जो एकजना अहिले कार्यरत हुनुहुन्छ एउटा। अर्को स्वास्थ्यमा हामीलाई जम्मा 9 2 11 जना तोकिएको दरबन्दीभन्दा बढी हामी यहाँ फाजिलमा काम गरिरहनु भएको छ र उहाँहरूलाई चाहिँ अस्थायी दरबन्दी क्रिएट गरेर सिर्जना गरेर अवकाश भएपछि स्वत यो दरबन्दी चाहिँ खारेज हुने गरी नेपाल स्वास्थ्य सेवा हेल्थ इन्सपेक्सन समूहमा र सहायक स्तर पाँचौँको चाहिँ 9 जना हुनुहुँदो रहेछ दरबन्दीभन्दा बढी र अधिकृतमा यहीमा चाहिँ 2 जना हुनुहुँदो रहेछ। जम्मा 2 जना 11 जनालाई चाहिँ हामीसँग दरबन्दी सङ्ख्या तोकिएको दरबन्दी सङ्ख्याभन्दा बढी फाजिलमा काम गरिरहनु भएको छ। उहाँहरूको दरबन्दी चाहिँ यसमा चाहिँ नि सृजना गरेर उहाँहरूको अवकाशपछि यो दरबन्दी चाहिँ स्वत खारेज हुने गरी हामीले चाहिँ यहाँ प्रस्ताव गरेका छौँ। त्यस पछाडि हामीसँग इन्जिनियरिङ समूहमा जो अहिले यो ऐनमा 2074 भन्दा अगाडिदेखि अविच्छिन्न रूपमा कामकाज गर्दै आइरहनु भएको छ, उहाँहरू जम्मा पदपूर्ति भए तापनि उहाँहरूको दरबन्दीले चाहिँ सिर्जना गरेर एकपटक यो प्रदेश लोकसेवाले चाहिँ लोकसेवा चाहिँ मा भाग लिने, त्यसमा चाहिँ उमेरको हद नलाग्ने या उहाँहरूलाई 24 भन्दा अगाडिका जो अविच्छिन्न रूपमा काम गरिरहनु भएको कर्मचारीलाई चाहिँ गोल्डेन ह्यान्डसेक अथवा चाहिँ विशेष व्यवस्था गरेर चाहिँ बिदाई गर्ने भन्ने यो एउटा कानुन बनेको हुनाले मैले केही चाहिँ नि मलाई जानकारी भएसम्म यसको पनि कार्यविधि बनिराखेको छ। 74 भन्दा अगाडिकोलाई एउटा कि चाहिँ विशेष सुविधा दिएर चाहिँ बिदाई गर्ने या उहाँहरूलाई चाहिँ एकपटकको लागि लोकसेवामा भाग लिनको लागि चाहिँ लोकसेवा खुलाउने र यो लोकसेवा पनि भदौ अन्तिम र असोज पहिलो हप्ताभित्र खुल्दैछ, यो कार्यविधि बनेर खुल्दैछ र त्यसमा चाहिँ उहाँहरूलाई लोकसेवा लड्नको लागि आफ्नो सेवा समूह र पदको लागि लोकसेवा लड्नको लागि उहाँले लोकसेवा खोलाइदिनुहुन्छ, त्यसमा भाग लिने, जसमा चाहिँ उनीहरूको हद नलाग्ने भन्ने व्यवस्था भएकोले गर्दाखेरि इन्जिनियरिङ समूहमा हामीले चाहिँ त्यो पद अस्थायी पद सिर्जना गरेर चाहिँ हामीले यो पद चाहिँ हामीले प्रदेश किताबखानामा पठाउनु पर्ने भएकोले हामीले चाहिँ यो अहिलेसम्म एक्सर्साइज गऱ्यौँ। र 74/6/29 अथवा स्थानीय सरकार सञ्चालन ऐन 2074 को 6 महिना 29 गते लागू भएको रहेछ। त्यो मितिभन्दा अगाडि हाम्रोमा computer operator, sub engineer, assistant sub engineer, lab technician हुनुभएकोले गर्दाखेरि उहाँहरूको पनि दरबन्दी यहाँनिर हामीले राखेका छौँ। उहाँहरू लोकसेवा लड्ने या विशेष सुविधा लिएर चाहिँ उहाँहरू व्यवस्थित हुने भन्ने विषयमा नै यसको निर्णय लागू गर्नको लागि यसैलाई कार्यान्वयन गर्नको लागि हामीले आजको प्रस्ताव नम्बर 3 अथवा निर्णयमा चाहिँ करार अन्त्य भई जानेहरूलाई गोल्डन ह्यान्डसेक दिने सम्बन्धमा भन्ने चाहिँ हामीले निर्णय गर्न खोजेका थियौँ। त्यसमा चाहिँ यहाँहरूको सुझाव अनुसार एउटा कार्यविधि यसलाई चाहिँ लेखा प्रमुख श्री भेषराज अधिकारीजीको संयोजकत्वमा 3 सदस्यीय गठन गर्ने, यसमा चाहिँ अब आर्थिक प्रस्ताव र को बारेमा र चाहिँ स्रोतको बारेमा सुनिश्चित गर्नको लागि, त्यसमा अर्को चाहिँ कुन कति दरमा हामीले चाहिँ सुविधा उपलब्ध गराउन सक्छौँ त्यसको लागि एउटा कार्यविधि बनाउनुपर्छ भनेर यहाँहरूको पनि सुविधा के अरे सुझाव आएकोले गर्दाखेरि यो कार्यविधि बनाउने भन्ने विषयमा पनि हामीले यो निर्णयमा थप्नुपर्छ होला जस्तो लाग्यो अहिले। त्यसकारण र अर्को हाम्रो 74 पछाडिका जो हाम्रो अनवरत रूपमा काम गरिरहनु भएको छ करार सेवामा, उहाँहरूलाई यो ऐनमा व्यवस्था भएअनुसार र हाम्रो कार्यालयको कामको प्रकृति र चाहिँ आवश्यकता अनुसार विशेष योजना बनाएर केही समय त्यही समय केही तोकिएको समय अवधिभित्र त्यो योजना सम्पन्न गर्ने गरी एउटा चाहिँ अस्थायी प्रकृतिको योजना तयार गरेर उहाँहरूले चाहिँ व्यवस्थापन गर्ने या लोकसेवा आयोगले बनाएको कार्यविधिमा उहाँहरूलाई पनि 74 भन्दा अगाडिकै अवस्थामा उहाँहरूलाई पनि एउटा चाहिँ अवसर दिनुभयो भने त्यसमा समावेश हुनुहुन्छ। यो चाहिँ एउटा हामीले आयोजनाहरू चाहिँ सामान्यतया तयार गरिसकेका छौँ र त्यो आयोजना यो बैठकमा या अर्को कार्यपालिकाको बैठकमा हामीले छलफल गर्नुपर्ने आवश्यकता देखिन्छ। त्यस कारणले गर्दाखेरि 74 भन्दा अगाडिका साथीहरूलाई ऐनमा व्यवस्था भएअनुसार यो भदौ अन्तिम र असोज पहिलो हप्ताभित्र छलफल के अरे यो यसको फाइनल हुने भयो। अब त्यसमा त्यो कार्यविधिले 74 भन्दा पछाडिको लागि पनि सम्बोधन गर्यो भने त्यसैमा सकिहाल्यो। यदि भएन भने उहाँहरूलाई कसरी व्यवस्थित गर्ने अथवा चाहिँ हाम्रो काम कसरी सम्पन्न गर्ने अथवा हाम्रो काम धेरै छन् यिनलाई चाहिँ कसरी सम्पन्न गर्ने भन्ने विषयमा चाहिँ हामीले दुई तिनवटा आयोजनाहरू हामीले काम गर्नुपर्ने आयोजनाहरू हामीले कार्यालयबाट चाहिँ आवश्यकता देखेका छौँ, जुन अहिले वडाबाट पनि भइराखेको छ। एउटा धरान उपमहानगरपालिका नगरपालिकाको सामाजिक सुरक्षा तथा व्यक्तिगत घटना दर्ता व्यवस्थापन सूचना प्रणालीलाई सुदृढीकरण गर्ने सम्बन्धमा चाहिँ यो एउटा डिजिटल चाहिँ तपाईँको सामाजिक सुरक्षा र अहिले यो बायोमेट्रिक्स प्रणालीमा अर्को हामीले अव्यवस्थित बस्तीहरूमा घर नम्बर वितरण गरिरहेका छौँ, त्यो सम्पन्न भइरहेको छैन। त्यसलाई हामीले केही इन्जिनियर र केही चाहिँ अमिनहरूलाई चाहिँ त्यसमा काम लगाउने कि भन्ने व्यवस्था हामीले सोचेका छौँ भने धरान उपमहानगरपालिकामा अन्तर्गत स्वास्थ्य सेवा, सहरी स्वास्थ्य प्रबन्धन र सहरी स्वास्थ्य केन्द्र सञ्चालन कार्यक्रमहरू भएकाले यसलाई चाहिँ कसरी सञ्चालन गर्ने भन्ने विषयमा हामीले चाहिँ एउटा प्रतिवेदन होइन, हाम्रो प्रतिवेदन हामीले तयार गरेका छौँ। अब यसमा आज छलफल गर्नलाई उपयुक्त हुन्छ या अर्को मिटिङमा गर्न सकिन्छ, यहाँहरूको सुझावसहित मैले यो सङ्गठन प्रतिवेदन हामीले जम्मा जम्मी नगरपालिकाको यो अस्थायी दरबन्दी सहित 220 जना वडाको समेत, नगरपालिकाको 135 छ र वडाको 85 दरबन्दी सङ्ख्या र जम्मा 220 जना दरबन्दीहरू हामीले विभिन्न सेवा समूहमा हामीले प्रस्ताव गरेका छौँ।
कतिवटा सर भन्नुभयो वडाको कति?
वडाको 85, नगरपालिकाको 135, जम्मा 220 प्रस्ताव गरेका छौँ।
85।
र यो चाहिँ हाम्रो नगरसभा भएको 3 महिनाभित्र अथवा यो प्रतिवेदन अथवा चाहिँ पुनरावलोकन समितिले दिएको दरबन्दी प्रस्तावहरू चाहिँ 3 महिनाभित्र हामीले प्रदेश निजामती किताबखानामा दर्ता गराइसक्नुपर्ने भएकोले गर्दाखेरि यो हामी यहाँहरूलाई फोटोकपी पेस अथवा फोटोकपी आजै उपलब्ध गराउने हामीले प्रतिबद्धता गऱ्यौँ। त्यस पछाडि बाँकी रहेको छलफलहरूलाई चाहिँ अब उहाँहरूलाई विशेष सुविधाको कुराहरूमा र कर्मचारीहरूलाई हामीले फाजिलमा अन्य अथवा फाजिलमा रहेका कर्मचारी र बाँकी 74 भन्दा पछाडिका कर्मचारीहरूलाई हाम्रो कार्यालयको कामको आवश्यकताको आधारमा हामीले योजनाको बारेमा पनि हामीले छनौट गरिसकेका छौँ। त्यो योजनाहरूलाई सम्पन्न गर्ने गरी हामी तिनै कर्मचारीबाट नयाँ कर्मचारी नलिकन तिनै कर्मचारीबाट चाहिँ योजना अथवा काम सम्पन्न गर्नुपर्ने भएकोले यी दुई तिनवटा हामीले चाहिँ प्रस्तावहरूलाई चाहिँ हामी पेश गर्दैछौँ। यहाँहरूले चाहिँ यो अनुसार हामी चाहिँ छलफलमा जान्छौँ भन्ने कुरा म यहाँहरूसँग निवेदन राखेँ।
मैले राखेँ
हजुर,
शर्म लाग्यो। हामीले चाहिँ यो धरान उपमहानगरपालिकाको सङ्गठन संरचना कस्तो हुने स्थानीय सरकार सञ्चालन ऐन अनुसार भनेर प्रदत्त अधिकार अनुसार 2075-76मै एउटा चाहिँ सङ्घीय सरकारले माग गरेको होला, किनभने प्रदेश सरकार सञ्चालन ऐन 2075 मात्रै बन्यो। र त्यतिखेर हामी पुरानो वडा अध्यक्ष भएको हुँदा मलाई स्मरण ठ्याक्कै अहिले दोहोऱ्यायो। धरान उपमहानगरपालिका स्थानीय सरकार भइसकेपछि नगर प्रमुख र प्रमुख प्रशासक अधिकृत सङ्घीय सरकारका प्रतिनिधि भएर अब स्थानीय सरकार हो, सेवा प्रवाह चाहिँ त्यो ढङ्गले हुन्छ। सङ्घ र यहाँ जोडिँदा हिजो जाने भन्दा 10वटा सङ्गठन संरचनाको पारो विस्थापना गरेर जहाँ कि सुमन घिमिरेजी प्रमुख प्रशासक आएको बेलामा त्यो डिजिटल सहित तयार भइरहेको 10वटा सङ्गठन संरचनामा कतिजना कर्मचारी संरचना रहने, कुन कुन लेभलको हुने भन्ने सन्दर्भमा यहाँ हामीले मसिनो ढङ्गले एक्सर्साइज गरेर त्यतिखेर चाहिँ प्रशासनमा गणेश खतिवडा सर हुनुहुन्थ्यो, उहाँले यत्रो ठुलो बुक बनाउनु भएको छ। वडामा आवश्यकता कति, वडा के कहाँबाट आएको कर्मचारी हुन्, त्यसले ओडिआइएमबाट भित्र जाँदा जाँदैन प्रमुख प्रशासक जवाबदेही हुने कि नहुने भन्ने सबै मापदण्ड बनाएर त्यो बुक बनाएको थियो। त्यो बुक कहाँ गयो? र अहिले एकैचोटि आएर फेरि प्रदेश सरकार सञ्चालन 2075लाई टेकेर फेरि प्रदेश सरकारले बनाएको एउटा कर्मचारी व्यवस्थापन सम्बन्धी बनाएको ऐनलाई लेखेर जाँदाखेरि हामी जब निर्वाचित दोस्रोपल्ट भयौँ त्यहाँबाट 9वटा सङ्गठन संरचनाको प्रारूप तयार भयो, एउटा घट्यो, के काम लागेन। जबकि एउटा सङ्गठन संरचनामा महाशाखा प्रमुख सामाजिक विकास महाशाखा एउटा हुन्छ भने त्योभन्दा मुनिको तत्त रहने गर्दछ, शाखा अधिकृतहरू रहने। त्यसलाई कोट गरेर 494 जनाको जनशक्तिको भनेर माग भएर त्यतिखेर बुक बनिएको थियो। त्यो स्वाट्टै हटेर चाहिँ 81 चाहिँ 9वटा सङ्गठन संरचना रहने भनेर प्रस्ताव तयार भयो। त्यतिखेर सङ्घीय प्रतिनिधि चाहिँ मलाई लाग्छ विष्णु खनाल सर को हुनुहुन्थ्यो, उहाँको पालामा त्यो घटेर आयो। ठिक छ, घटेर आयो, त्यो चाहिँ घटबढ भन्ने सङ्घ सरकारले गरेको नीति अनुसार हुन सक्ला, तर भयो के त भन्दाखेरि जनशक्तिको चाहिँ जनशक्ति माग गर्ने पनि भएको हुँदा त्यसलाई स्थापित गरेर जान्छ। अब यसलाई लोकसेवामा माध्यमबाट भिडाएर जनशक्ति चाहिँ पर्याप्त गर्छ धरान उपमहानगरपालिकालाई भन्ने आशा हाम्रो जनप्रतिनिधिको। अनि वडामा रहेका ती पढाका कर्मचारीहरू जहाँ कि एउटा सामाजिक परिचालिका भन्ने एउटा रहन्छ, एउटा चाहिँ सहयोगी भनेर तिनीहरूले पर्याप्त काम गरेका छन्, तिनीहरूले करका पनि काम गर्छन्, त्यो बहुउद्देश्य अझै त्रिउद्देश्य, कर पनि काटिएका छन्, चाहिँ सामाजिक खबर पनि काम पनि गरिरहेको छ, प्रशासनमा टाइप पनि गरिरहेको छ। त्यत्रो दक्ष जनशक्ति त्यो वडामा छन्। अनि आज धरान उपमहानगरपालिकाको सम्पूर्ण काम गर्दै अधिकार तल वडामा जाने, नेपालको संविधानले पद अधिकार गरेका छ। त्यसो हुँदा हामीले त्यतिखेर आवश्यकता के त भन्दा वडामै गएर टोल खटिएर त्यतिखेर पनि समिति बनाएर चाहिँ नि यति यति चाहिन्छ भनेर त्यो सबै दस्तावेजीकरण गरेर गएको थियो, त्यो कहाँ होला। र अहिले 75मा चाहिँ नि प्रदेश सरकार बने पछाडि अनि 2080मा कर्मचारी व्यवस्थापन समिति ऐन बन्यो, त्यसलाई टेकेर आज हामी 9वटा सङ्गठन संरचनाको शक्ति तयार गरेको होला। र यो समयमा चाहिँ यो घानमा चाहिँ अवसर दिनको निमित्त हो कि चुनौतीको लागि आदरणीय हाम्रो भूमिका राई सर प्रमुख प्रशासक आइदिनु भएको छ। र आजको बैठक वास्तवमा अरू के भन्नु हामी जान्दैनौँ। धरान उपमहानगरपालिकाको हामी 3 जनप्रतिनिधिको प्रमुख आदरणीय नगर प्रमुखज्यूले हर्ष र हिम्मतका साथ करार नवीकरण गर्नुभएको छ। त्यसमा प्रमुख प्रशासकज्यूले साथ दिनुभएको छ। हार्दिक धन्यवाद छ हाम्रो ल हाम्रोबाट यहाँलाई हार्दिक धन्यवाद दिँदै यो चाहिँ सङ्गठन संरचनाको ढाँचा जो यहाँले भन्नुभयो 85जना अनि 100 कतिजना 35जना यति 220 मात्रै पर्याप्त हो कि अरू आवश्यकता हो। अलिकति यहाँले बनेको टिम अर्थात् चाहिँ नि 27 गते समिति बन्यो, पुरानोले अध्ययन गर्दै अनि यसलाई जोडजाड गर्दै ल्याउनु भएको होला। हामीले पनि स्टडी गर्नु पर्यो र हाम्रो पनि भोलि गएर वडामा अहिले हामीले बजेट बनाएका छौँ, स्रोत निर्धारण गरेका छौँ, स्रोत ऋण मूल्याङ्कन गरेका छौँ, विवादै विवाद छ, अनि सीमा निर्धारण गरेका छौँ। 1 अरब 89 करोडको हाराहारी बजेट बनाइरहँदाखेरि हामीले आन्तरिक बजेट कति पैसा उठाउनु पर्ने, यहाँ स्रोत व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा छ। त्यहाँ जनशक्ति चाहिन्छ। यहाँ आएको उपमहानगरपालिका महाशाखा प्रमुख बसेका सरहरू अधिकृत सरहरूले त्यो काम गर्न सक्नुहुन्न। चट्ट लगाए फ्याट्ट गयो, हाजिर गयो, हिँडिहाल्यो, होइन भने अर्कोतिर कुदिगयो। तर यहाँ पिसिने त को त भन्दाखेरि हिजो जन्मेका यो पिसिया, मेरो साहबले भन्नुहुन्छ नि भूमिपुत्र, भूमिपुत्र पिसिया छ यहाँ। अनि आयो औजी पऱ्यो, यसो त हामी त प्र्याक्टिसमा नछौँ। धरानको लागि भन कर्मचारी माग गर्यो, भर्खरै 2 महिना अगाडि मलाई लाग्छ 3जना नाम निकालेर आएको सुब्बाहरू पाँचौँ तहको, अनि आएर टुसुक्क बसेको छैन। 15 नम्बरमा मागेर छौँ, 8मा मागेर छौँ, आउनुहुन्छ होला भनेर कुरा गर्यो, यही नपढेसम्म नाम निकालेर त्यस्तो हुन्छ। र आशा अनुसारको भरोसाको काम हुँदैन। त्यस कारण अत्यन्तै मुस्किल ढङ्गले स्टडी गरेर आदरणीय भूपेन्द्र सर, मैले यहाँलाई भन्छु, तपाईँ धरान धरान पनि गराउनुहुन्छ क्या, अरू पाल्पाको आउनुहुन्छ अलिकति, कोही नवलपरासीको आउनुहुन्छ, कोही महाकालीको आउनुहुन्छ, त्यो सङ्घीय सरकारले पठाएको त्यो नमसको आउनुहुन्छ, तर उहाँहरू कतिखेर जाउँ, धरान कहिले छोड्नु, पखेटा मात्रै यसो गर्ने। अनि तपाईँ त झन् धरान धरान गराउनुहुन्छ। धरानलाई स्थापित गर्नको निमित्त यो वा त्यो कानुनमा यो छ, ठिक छ, कानुनमा त हामीले सँगै बसेर महिलासँग यसो छुनु पनि हुँदैन नि हौ, यसो छुँदा लागिहाल्छ दण्ड, तर व्यवहारमा त हामीले व्यवहार हिसाबले लिन जान सकिन्छ। त्यस कारण कानुनमा यो छ भनेर कटाक्ष गरियो भने केही गर्नु सकिँदैन। र म यहाँलाई यो सबै टिमकोबाट के अनुरोध गर्दछु भने जनशक्ति बढाउँ, सम्पूर्ण काम स्थानीय सरकार संविधान ऐनको परिस्थिति जुन तपाईँ 12मा त्यहाँ उल्लेख गरिएको छ, त्यो काम भएन भने अनुगमन गर्ने अधिकार त प्रमुख प्रशासकै छ। अनि काम भएन भनेदेखि चाहिँ जनताहरू त त्यहाँ डाइरेक्ट जोडिने स्थानीय तह वडामै हो, र त्यहाँ जनशक्ति छ छैन। त्यो चाहिँ कहाँको वडा हो? पाकिस्तानको कि धरान उपमहानगरपालिका? धेरै फरक छ। यो उपमहानगरपालिकामा यहीँ भनौँ यहाँ 3 खालका लेयरको कर्मचारी छौँ। एउटा माथिबाट आएका घमण्डका साथ हामी त नाम निकालेर क्वालिटीवाला भन्ने घमण्ड छ। एउटा संयुक्त शासन ऐन 2055 पछाडि चाहिँ नि क्वालिटीमै त्यो नर्म्स पुरा गरेर आएको त्यो मापदण्ड पुरा कर्मचारी छ। एउटा अहिले नवीकरण गरिएको नगर प्रमुखज्यूले ल्याउनु प्रस्ताव पास गर्नु त्यो खालको छ। जहिले तहिले 364 दिनसम्म खुसी काम गर्ने पसिना आउने, 65को दिन आएपछि अब मर्छु कि बाँच्छु, यस्तो हुन्छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मूल्य मर्म के त? What is the human right? त्यस कारणले हरेक कुरा मानव अधिकारको खोज गर्ने, कर्मचारी चाहिँ मार्ने र यो विभेदकारी ऐनहरू प्रदेशबाट बन्छ। यो जुन अहिले 2080को अहिले कर्मचारी व्यवस्थापन सम्बन्धी बनेको ऐन विभेदपूर्ण छ। हामीले माननीय सदस्यहरूलाई भनेका छौँ यो समाचारबाट जाओस्, यो समाचार सङ्कलन गर्ने टिमले चट्ट काटेर नफेक्नु होला, सबै जाओस्, हेर्नुपर्छ। उहाँहरू पनि 5 वर्ष हो, उहाँहरू स्टिल आएको होइन। 5 वर्ष आउँदाखेरि जनताको सेवा सुविधा सँगै कर्मचारीको सेवा सुविधा दिन पनि आएको। कर्मचारीलाई हेर्ने दृष्टिकोण 2080को बनेको कर्मचारी सम्बन्धी व्यवस्थापनको ऐनको दफा 8 को 18मा चाहिँ 74 उतामाथि भन्ने, अनि काम गर्ने कर्मचारी दक्ष छन्, उनीहरू चाहिँ लोकसेवा दिनु नपाउने, उनीहरू भित्र हाल्नु नपाउने। त्यसकारण यो विवेकपूर्ण ढङ्गले बनिएको कोशी प्रदेशको चाहिँ कर्मचारी व्यवस्थापन बढाउनु व्यवस्थापनको लागि बनेको ऐनको विधान समितिको आदरणीय सदस्यहरूलाई हामीले अनुरोध गरेका छौँ, यो संशोधन हुनुपर्छ। हामीलाई कुरा आएको छ अब कोशी प्रदेशको सभामा हामी कुरा उठाउँछौँ। त्यस कारणले कुर्सीमा बस्दाखेरि अनि चाहिँ नि यो मेरो हो भनेर शासन गर्नु खोज्ने, 5 वर्ष पछाडि चैत वैशाखमा बाँदरले चाहिँ के खान पाएर कुदेको कुरा त्यही हुन्छ। र हामीले सो विवेकले भन्दा पनि सबै जनताले चाहेको कामहरू गर्नको निम्ति मैले विनम्र अनुरोध गर्दै यो अहिले यो जुन छ अहिले कर्मचारी सङ्गठनको कुरा अहिले प्रमुख प्रशासकले पेस गर्नुभयो, अध्ययन गरौँ। आजै नगरसभाले अनुमोदन गर्नु छ, आपत छ, ठिक छ, होइन भने कार्यपालिका निर्णय गर्न लाग्दाखेरि पनि हुन्छ भने हामीले एउटा स्टडी गरौँ। हतार हतार हुनसक्छ, यसलाई मात्रै आज चाहिँ नि 6 गते 27 गते बन्यो, 8-9 दिनको बिचमा के चाहिँ पढ्ने हामी पनि पढौँ, सुझाव दिउँ नगर प्रमुखज्यूलाई, प्रमुख प्रशासकज्यूलाई, तुरन्तै नगरसभा सकेपछि बैठक बसेर लाँदा हुन्छ भने यसलाई केही स्टडी गरेर थपथाप गर्नु छ भने गरौँ। पुरानो सङ्गठन संरचनालाई के कारणले खारेज भयो त्यो पनि प्रमुख प्रशासकले अध्ययन गरेर अहिले प्रदेश सरकारले कटाक्ष बनाएको छ भने तापनि ती जनशक्ति बेगर कहाँबाट आएर काम गर्ने, कहाँबाट उपमहानगरपालिकाको 1 अरब 89 करोडको बजेटमा स्थानीय आन्तरिक रोड म्यानेज गर्ने भन्ने कुरामा चाहिँ ध्यान जाओस् भन्दै मेरो भनाइ अन्त गर्दै नमस्कार।
धन्यवाद अध्यक्षज्यू। यसमा एउटा चाहिँ अब अध्यक्षज्यूको भनाइ अथवा गुनासो जस्तो थायी कर्मचारी आउँछन् अनि हाजिर भएर जान्छन् भन्ने खालको कुरा छ। यो चाहिँ नियम विपरीतै छ। त्यस्ता खालका कर्मचारीलाई चाहिँ कारवाही गर्नुपर्छ। यो विषयमा अध्यक्षज्यूहरू आफ्नो निगरानीमा पनि राख्नुहुन्छ र यहाँहरूको पनि अधिकार क्षेत्रभित्र पर्ने भएको हुनाले थायी कर्मचारीले कामै गर्दैनन् भन्ने विषयलाई चाहिँ यहाँले र हामी सबैजना मिलेर काम गर्ने वातावरण अथवा काम गर्न लगाउनुपर्छ र काम गर्नुपर्छ, उसको दायित्व पनि हो। यो विषयमा चाहिँ हामी धेरै छलफल गरिरहनु परेन। यसमा उहाँलाई चाहिँ काम लाउने उहाँहरूको दायित्व कर्तव्य सबै कुरा लेखेर आएको हुनाले नभएमा कारवाही नै अगाडि बढ्छ अथवा कारवाही गर्न सकिन्छ, त्यो ठुलो कुरो भएन। अब यहाँले भन्नुभयो जस्तो यो सङ्गठन संरचनाको प्रतिवेदन हामीले छलफल गर्न पाएनौँ, त्यो एउटा वास्तविक कुरा हो। हामीले फोटोकपी पनि गर्न हामी पठाएका छौँ र यो नगरसभा हुनुभन्दा अगाडि यहाँहरूलाई अध्ययनको लागि पनि हामी उपलब्ध गराउँछौँ। तर यसले के भनेको छ भने प्रतिवेदन गाउँ कार्यपालिका वा नगर कार्यपालिकाको सिफारिसमा गाउँसभा वा नगरसभाले दरबन्दीको आवश्यकता र औचित्य समेतको आधारमा त्यस्तो सङ्गठन संरचना दरबन्दीको प्रस्ताव स्वीकृत गर्नेछ भनेको कारणले गर्दाखेरि हामीले कार्यपालिकाले चाहिँ स्वीकृत गरेर लगेपछि नगरसभाले नै गर्नुपर्ने भएकोले र नगरसभाले गर्नुपर्ने भएको हुनाले गर्दाखेरि यसले अर्को समस्या चाहिँ कसरी ल्याउन सक्छ भने हामीले दरबन्दी केही सिर्जना गरेका छौँ। केही दरबन्दीहरू सामान्य प्रशासन मन्त्रालयले तोकेर पठाएको स्थानीय निकाय सञ्चालन हुनु पूर्व भइसकेपछि उहाँहरूले पठाउनु भएको एउटा मापदण्ड छ र हामीले यी दरबन्दीहरूमा अथवा हाम्रो वार्डहरूमा धेरै कामको चाप छ र त्यसलाई सम्पन्न गर्नको लागि दरबन्दी सङ्ख्याहरू चाहिँ हामीले एकचोटि तयार गरेका थियौँ, सङ्गठन संरचनाको एउटा चाहिँ बनाएका थियौँ। त्यो चाहिँ अलिकति त्यो सङ्ख्या र अहिलेको सङ्ख्या फरक पर्यो भन्ने विषयमा चाहिँ हामीलाई करिब करिब यो सामान्य प्रशासन मन्त्रालयबाट प्राप्त सङ्गठन संरचनाको आधारमा केही हेरफेर गरेर नै हामीले तयार गरेका छौँ। यो सम्बन्धमा चाहिँ हामीले अझै छलफल गर्नको लागि नगरसभाभन्दा अगाडि फेरि एकचोटि बस्ने हो कि अध्ययन गरेर भन्ने पनि मलाई लागेको छ। अहिले हामीले यसलाई निर्णयार्थ हामीले चाहिँ निर्णय गर्न नसकेको अवस्थामा यसलाई ब्रेकडाउन गरेर आधी घन्टा एक घन्टा पछाडि अध्ययन गरेर फेरि लाने हो कि भन्ने चाहिँ छ। अब हामीले आजको अवस्थामा नलग्दाखेरि फेरि अब प्रदेश लोकसेवाले चाहिँ लोकसेवा मागिसकेपछि हाम्रो दरबन्दी फेरि देखिँदैन।
यहाँ एउटा समस्या के छ भने करारका साथीहरू 74 भन्दा अगाडिका साथीहरू काम गरिरहनु भएको छ इन्जिनियरिङ पाटोमा, उहाँहरूको दरबन्दी सबै फुलफिल भइसकेको कारणले गर्दाखेरि प्रदेशले जति सङ्ख्यामा चाहिँ निकाल्छ लोकसेवाको चाहिँ माग आकृति सङ्ख्या त्यसैको आधारमा गर्ने भएकोले झन् सङ्कुचित हुन्छ कि भन्ने विषयमा पनि अलिकति हामीले विचार पुर्याउनुपर्छ जस्तो मलाई लागेको कारणले गर्दाखेरि यो विषयमा मैले यति स्पष्ट पारेँ। अनि अर्को अध्यक्षज्यूले भन्नुभएको यो ऐनमै अर्को व्यवस्था छ, अस्थायी प्रकृतिका कार्यालय वा योजनाको वार्षिक बजेट तथा कार्यक्रम बमोजिम हामीले सम्पन्न हुन नसक्ने अवस्थामा के गर्ने त भन्ने विषयमा चाहिँ अहिले काम गरिरहनु भएको छ। उहाँहरूलाई एउटा अर्को थप जिम्मेवारी दिएर उहाँहरूलाई निरन्तरता दिने भन्ने विषय चाहिँ तिनवटा चाहिँ योजनाहरू, एउटा व्यक्तिगत घटना दर्ता व्यवस्थापन सूचना प्रणाली सुदृढीकरणको कार्यक्रम एउटा अव्यवस्थित बस्तीहरू घर नम्बर र वितरण गर्ने पर्ने कार्यक्रम काम बाँकी रहेकोले त्यसबाट, र अर्को चाहिँ धरान उपमहानगर नगरपालिका अन्तर्गत स्वास्थ्य सेवा केन्द्र, सहरी स्वास्थ्य प्रवर्धन केन्द्र र एवं सहरी स्वास्थ्य सञ्चालन कार्यक्रम जस्ता हाम्रा कामहरू धेरै बाँकी रहेकोले गर्दाखेरि यो मार्फत पनि हामी हाम्रा बाँकी रहेका कामहरूलाई निरन्तरता दिँदै वडाको अथवा नगरपालिकाको कामलाई चाहिँ चुस्त दुरुस्त बनाउन सक्छौँ कि भन्ने मलाई लागेको छ। त्यसकारण यही कुरा यहाँहरूसँग राखेँ।
यो चाहिँ विकल्प हो।
हजुर
ठिक छ, के अरे यसो गरौँ न त, यो अब प्रदेशले ऐन जारी गरिहाल्यो, अब त्यसलाई मान्दिनँ भनेर हामी जान पनि नमिल्ने, अनि उसको त्यो मान्दाखेरि पनि यहाँ हाम्रो चाहिँ सबै कुरो चाँजो वाँजो मिलेको छैन। यसो भएको कारणले अब उता ऐन संशोधन गराउने एउटा निवेदन दिने भन्ने खालको कुरा पनि यहाँहरूबाट आइराखेको छ। अब यो हाम्रै मात्रै समस्या त होइन होला, होइन, यो चाहिँ नि यो प्रदेशभरिकै समस्या होला, पालिकै पछि छ होला पक्कै पनि यो समस्या चाहिँ। त्यसले गर्दाखेरि अब यो कुरा पनि उठान भएको छ, मिडियामा पनि उठान भएको छ। अब यही कुराहरूले गर्दाखेरि उहाँहरूको ध्यान आकर्षण भएको पनि होला, औपचारिक ध्यान आकर्षण पनि गराउने होइन। र अब यो के अरे दरबन्दी क्रिएट गरेन भने चाहिँ भोलि फेरि हामीलाई समस्या आउँछ, बेरुजु र के के जति कि त त्यो उनै चेन्ज गर्नु पऱ्यो भन्ने होइन, मैले चाहिँ बुझेको छु। त्यसले गर्दाखेरि यसको बिचबाट जानुपर्छ भन्ने लागेको छ मलाई चाहिँ है।
यो अहिले जुन यति 230 जना भित्रमा वडामा रहेका जनशक्ति यहाँ चलिरहेका चाहिँ त्यो क्रिएट गरिरहेको छ नि त, होइन? सुन्नुभयो
त्यो के छ यता सोधिहाल्नु,
हजुर।
यो जुन अहिले छ नि भएका वडामा रहेका जनशक्ति अनि तपाईँको नगरपालिका उपमहानगरपालिकामा रहेका तत्त ठाउँमा रहेकाले अहिले तपाईँले यो अप्सनसहित यसरी जान सकिने अहिलेलाई लोकसेवाको सञ्चालन भनेर त्यो कहीँ माइनस छैन, तिनीहरू यथास्थितिमा रहने गरी होइन। के गर्ने अहिले विषयमा ठिक छ,
होइन, एउटा
अहिले एकछिनमा अध्ययन गऱ्यौँ, अहिले छलफल गरेर उ गरेर गर्ने
त्यो मैले अलिकति नबुझेको, जस्तो वाडामा राखिएको कर्मचारीको हकमा चाहिँ के छ?
अब वडामा चाहिँ आफ्नो स्रोत
त्यो सबै त करारभित्रको पऱ्यो पनि।
उनीहरू पनि त जस्तो हामीले त सम्झौता गरेर राखेको कुराहरू हो नि त,
होइन, यो नगरपालिकाले करार सम्झौता गरेको एउटा पाटो होला, वडाले छुट्टै राख्नु भएको छ।
छुट्टै राखेको
छुट्टै राखेको
के
हाम्रो स्रोतले गरेको हो।
ज्यालादारी भनेर छुट्टै छ।
ज्यालादारीमा हामीले हाम्रो स्रोतले गरेको
अनि यहाँ नगरपालिका प्रशासन
ज्यालादारीमा कुन कुन पदको राखिएको होला?
सहयोगी छ,
सहयोगी कर्मचारी, कम्प्युटर अपरेटर
सहयोगी पाउँछ,
सहयोगी कम्प्युटर
पनि छ नि ज्यालादारी।
सहयोगी
सहयोगी पाउँछ यहाँले राख्नु ज्यालादारीमा होइन। हामीले अनि त्यसलाई चाहिँ अब बन्देज गरेको छैन, मात्रै प्रशासनको एउटा कम्प्युटर अपरेटरहरूको कुरा भयो र इन्जिनियरहरूको पाटो भयो। हामीलाई ज्यालादारीमा करार सम्झौता राख्नको लागि यो ड्राइभर, माली, सरसफाइकर्मी, नगर प्रहरी, तपाईँको बालु नियन्त्रणको लागि हामीले बाधा गरेको छैन। हामीले इन्जिनियरिङ पाटो स्वास्थ्यमा रहनुहुने स्वास्थ्यकर्मी साथीहरू र प्रशासनको लागि बाहेक अरू राख्न पाइन्छ।
अनि हामीले तपाईँको चाहिँ बालमैत्री फोकल पर्सन भनेर राखेका छौँ, त्यो अब त्यो राख्न पाउने नपाउने
बालमैत्री फोकल पर्सन स्वास्थ्यकर्मी
होइन।
होइन, त्यो जस्तो बालमैत्री घोटाला भएको वार्डमा चाहिँ त्यो बाल हिंसाहरू नहोस् भनेर होइन, बाल अधिकार सुनिश्चित गर्नको लागि एउटा फोकल पर्सन राखेको
त्यो त वार्डमा पायो, ज्यालादारीमै राख्नु
अब त्यही मान्छेलाई चाहिँ तपाईँको राजस्व सङ्कलनमा पनि राखेको छ, जनशक्ति छैन।
त्यसमा ज्यालादारीमा राख्नु भएको छैन
ज्याला।
ज्याला।
होइन। अब यसलाई अब मिडियामा फेरि त्यति धेरै अब त्यो अलिकति नहोला, तर पदको नाम चाहिँ चेन्ज गर्नुपर्छ।
ठिकै छ, यसलाई पर्याप्त छलफल गरेर गर्ने भन्ने हो, तर नगरसभा आजभन्दा अगाडि गर्नुपर्ने बाध्यता हो।
होइन वडा
होइन, यसो गरौँ न नगरपालिका त्यो प्रतिवेदन दिनु, हामी एकछिन अध्ययन गर्छौँ के के छ त्यसमा, त्यसलाई पास गरेर जानुपर्छ भन्ने कुरो बुझाएको छ।
हजुर हजुर
पास गरेका भने भोलि फेरि अर्को नगरसभा त बस्दैन होला अहिले, कि त अब एकैचोटि हाम्रो हिउँदे होइन।
हजुर
अब यसलाई पास गर्ने भने पास गर्ने भने हामीले त्यो प्रतिवेदन हेरौँ
हिउँदे
हजुर।
अनि बुझेर अब पास गर्ने, अब कर्मचारीकै हकहितकै लागि तपाईँले बनाउनु भयो जस्तो लाग्छ मलाई। अब त्यो हेरौँ, हेरेर अनि एकछिन आधी घन्टा पछाडि
ल त्यो सबै प्रिन्ट गरेर दिनुहोस् उहाँलाई।
होइन अध्यक्षज्यू फेरि बुझाइ फरक भयो।
गर्दाखेरि भयो होला नि त।
जस्तै मैले अलिक कुरा उठाएँ नि, वडामा 85 जना जनशक्ति वडामा चाहिने 85 जनाको नगरपालिकाबाट जाने हो नि। त्यहाँ छ नि, जस्तै उदाहरण धरान 15मा वडा नम्बर 15मा कर शाखा यहाँबाट गएको छ, ती भनेका चाहिँ अपरेटरमा नियुक्ति भएका गएका हुन्। अर्को एउटा चाहिँ रहेछ चौथो तहको काम हो, खरदारका तर अपरेटरमै गएर प्रशासनमा काम गरेका छ, दुईजना यहाँबाट गएको छ भने त्यहाँ हामीले चौतर्फमै गएर चाहिँ त्यहाँ पनि सहयोगीले प्रशासनको काम गरेका छ, चौथाकै काम गरेका छ। अनि फोकल पर्सन भनेर पहिला 2068 सालदेखि वडा नायक मञ्चको बालाजीको यहीँ बसिरहेको छ वडाहरूमा, यिनीहरूलाई चाहिँ दुईजनालाई चाहिँ बेसी गरेर ती 68 सालदेखि वडा न्याय मञ्चको भनेर फोकल पर्सन छ नि सामाजिक कार्यकर्ता परिचालिका, त्यो कर्मचारी र पछाडि सहयोगी पाएको 74 कर्मचारीले सहयोगी पाएको चाहिँ निरन्तर धरान उपमहानगरपालिकाको प्रमुख प्रशासकज्यूले।